नमस्ते, म सन्तोष घिमिरे। वैदेशिक रोजगार नेपालको यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विभिन्न देशको बारेमा तपाईलाई मैले विभिन्न जानकारीहरू, तपाईलाई मैले इन्फर्मेसनमूलक भिडियोहरू तपाईलाई लिएर आउने गरेको छु। र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ, तपाई पहिलोचोटि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने कृपया वैदेशिक रोजगार नेपाललाई तपाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब गरिसकेपछि तपाईलाई आफूलाई अनुकूल हुने समयमा जुनसुकै समयमा पनि हेर्न सक्नुहुनेछ मैले अपलोड गरेका भिडियोहरू। र तपाईले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अपलोड गर्ने भिडियोहरू भनेको कुनै पनि युरोपियन मुलुक या तपाई गल्फ कन्ट्रीहरू या भनौँ नेपाली जुनसुकै पनि देशमा गएर काम गर्न सक्ने या भनौँ तपाई अरू कुनै प्रयोजनको लागि तपाई वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने पनि तपाईलाई ती कुराहरूलाई चाहिँ पक्कै पनि मैले अपलोड गरेका भिडियोहरूले तपाईलाई सहयोग र केही भए पनि तपाईलाई चाहिँ एउटा चाहिँ फाइदा पुगोस् भन्ने हिसाबले नै हो। र मैले आज चाहिँ तपाईलाई ग्रिसको बारेमा चाहिँ जो इलिगल भएर ग्रिसमा हुनुहुन्छ, मैले हुन त अघिल्लो भिडियोमा पनि किन इलिगल सर्बिया, साइप्रसहरूदेखि लिएर अल्बानियाहरूबाट किन इलिगल भएर चाहिँ ग्रिस जाने गर्छन् त भन्ने कुरा तपाईँलाई मैले अघिल्लो भिडियोहरूमा पनि जानकारी गराइसकेको थिएँ। र यो भिडियोमा चाहिँ एउटा चाहिँ ब्याड न्युज नै भएको छ, तपाईँले थम्बनेल पनि हेरिसक्नु भएको छ होला कि त्यहाँ चाहिँ 3 साले पेपर एउटा चाहिँ 2024बाट चाहिँ 3 साले पेपरको चाहिँ एउटा त्यहाँको सरकारले एउटा अवधारणा ल्याएको थियो जो चाहिँ इलिगल बस्नेहरूको लागि। अहिले चाहिँ त्यो चाहिँ बन्दको घोषणा भएको छ र यी विषयमा आज तपाईँलाई मैले जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न पनि चाहन्छु। र त्यो चाहिँ के रहेको छ भने 3 साले भन्ने चाहिँ एउटा पेपर छ जुन चाहिँ तपाईँ इलिगल भएर ग्रिसमा बस्दै हुनुहुन्थ्यो भने तपाईँ चाहिँ ग्रिसमा बसिरहँदा यदि तपाईँ कुनै पनि काम गरिरहनु भएको छ, कुनै कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँको काम गरेको 3 साल पुरा भएको छ भने चाहिँ त्यहाँको कम्पनीले, त्यहाँको ओनरले चाहिँ यो व्यक्ति फलानु देशको व्यक्ति फलानु मान्छे चाहिँ मेरो कम्पनीमा लगातार 3 सालदेखि चाहिँ काम गरिरहेको छ भन्ने चाहिँ एउटा प्रुफहरू गर्यो भने चाहिँ तपाईँको एउटा 3 सालले एउटा पेपर बन्छ, जुन पेपरले चाहिँ तपाईँ त्यो टिआरसी चाहिँ होइन है, फेरि त्यसलाई टिआरसी चाहिँ भन्दैन। त्यो एउटा 3 साले पेपर बनिसकेपछि तपाईँलाई घर आउन जान सहज हुने, तपाईँलाई काम गर्नलाई कुनै पुलिसहरूले पनि त्यसलाई चाहिँ इलिगल भएर भए पनि तपाईँलाई पुलिसहरूले चाहिँ नसमात्ने, यी कुराहरू थियो यो पेपरमा भनिन्छ। हुन त यो पेपर लिइसकेपछि चाहिँ अब जो अब सबै एप्लाई मात्र भएको छ अहिलेसम्म, त्यति आधिकारिक रूपमा चाहिँ पेपर हात परेर चाहिँ टिआरसी बनेको त कसैको पनि थाहा छैन त्यो त। तैपनि यो पेपरले चाहिँ त्यति काम गर्थ्यो घर जान आउन, यदि किनभने इलिगल भइसकेपछि आफूले चाहेको समयमा घर जान, आफूले चाहेको चाहिँ अब सेन्जेन भए पनि तपाईँ अरू देशमा मुभ हुनलाई या भनौँ अरू देशमा तपाईँ कोही आफन्त भेट्नलाई त्यो सम्भावना हुँदैन। त्यही भएर चाहिँ 3 वर्ष तपाईँ इलिगल त्यहाँ बसेर काम गर्नुभयो भने चाहिँ त्यहाँको एउटा पेपर बन्छ। त्यो पेपर बनिसकेपछि तपाईँ घर जान आउन सक्नुहुन्छ भन्ने चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ एउटा चाहिँ नयाँ कार्यक्रम चाहिँ 2024मा ल्याएको थियो। र 2025मा त्यो चाहिँ बन्द हुन्छ भन्ने कुरा चाहिँ हल्ला पनि थियो, तर त्यो बन्द चाहिँ भएन। 2025को जनवरीबाट बन्द हुन्छ भनेको थियो, तर 2025 जनवरी फेब्रुअरी मार्च हुँदै चाहिँ अब मार्चको चाहिँ लास्टबाट या भनौँ अप्रिलको फर्स्टबाट चाहिँ त्यो तपाईँहरूको 3 वर्ष पुगेको छ भने सबमिट गर्न नपाइने, तपाईँ डकुमेन्ट चाहिँ तपाईँले चाहिँ सबमिट गर्न चाहिँ पाइँदैन भनेर चाहिँ त्यहाँको चाहिँ एउटा कानुनको चाहिँ एउटा परिमार्जित भएको छ। किनभने युरोपको कानुनहरू भनेको चाहिँ तपाईँको महिना महिनामा हप्ता हप्तामा चेन्ज भइरहन्छन्, कुन बेला कुन कानुन चाहिँ आउँछ त्यो ठेगान हुँदैन। जस अन्तर्गत ग्रिसमा पनि अब यदि तपाईँ 2022को मार्चको अन्तिमसम्ममा आउनुभएको छ, यो मार्चको अन्तिमसम्ममा तपाईँको 3 वर्ष पुग्छ भने तपाईँ मार्चको लास्टसम्ममा तपाईँले डकुमेन्ट त्यहाँ चाहिँ सबमिट गर्न सक्नुहुन्छ। तर तपाईँ अप्रिल लागिसकेपछि चाहिँ त्यो टोटली बन्द हुन्छ र यो चाहिँ तपाईँ 3 वर्षलाई चाहिँ अब फेरि 7 वर्ष चाहिँ बनाउने रे भन्ने पनि हल्ला सुनिन्छ, तर आधिकारिक त यो आइसकेको छैन। फेरि कोहीले चाहिँ 6 महिनाको लागि चाहिँ मात्र चाहिँ ब्यान गरेको छ, त्यसपछि फेरि पुनः सुचारू हुन्छ पनि भनिएको छ।
ठ्याक्कै त्यो चाहिँ आधिकारिक कुरो नआइकन चाहिँ तपाईँलाई मैले भन्न चाहिँ असमर्थ हुन्छु। तैपनि कुरो आएको कुरा चाहिँ यो 6 महिना चाहिँ ब्यान हुन्छ, त्यसपछि फेरि चाहिँ कन्टिन्यू हुन्छ पनि भनेको छ। यो 3 वर्षलाई 7 वर्ष पनि बनाइनेछ भन्ने कुरा नै आएको छ। तर यो चाहिँ यकिन यो हो भन्न सकिँदैन। मात्र के हो भने तपाईँ इलिगल भएर चाहिँ तपाईँ ग्रिसमा हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ एउटा नराम्रो खबर पनि हो। तपाईँ चाहिँ जस्तै तपाईँको 2 वर्ष पुगेको थियो, 2.5 वर्ष पुगेको थियो या 1.5 वर्ष 1 वर्ष पुगेको थियो, अब चाहिँ 3 साले पेपर बनिसकेपछि चाहिँ अब फ्यामिली भेट्न घर जान्छु, यो चाहना थियो। तर यो चाहिँ अहिलेको रुल्सले चाहिँ केही भए पनि अलिकति दुःख हामीहरूलाई जुन नेपालीहरू त्यहाँ काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अलि दुःखद खबर पनि भन्नु पर्छ यो चाहिँ। किनभने हामी अरू देशबाट चाहिँ त्यहाँ छिरिरहँदाखेरि चाहिँ केही अरू अन्य देशको भन्दा अलिकति चाहिँ इलिगल भएर काम गर्दा पनि अलिकति चाहिँ आर्थिक रूपमा अलिक फाइदा हुन्छ, अलिक कमाइ हुन्छ। लेख जे भए पनि त्यहाँ चाहिँ स्यालेरी हिसाबमा चाहिँ महिनाको लाख, 1.5 लाख, 2 लाखसम्म पनि कमाइ हुन्छ भन्ने हिसाबले चाहिँ इलिगल भएर पनि काम गरियो। तर अब 3 वर्ष नै पनि त्यो पेपर नबन्ने भइसकेपछि अब त्यहाँको अवस्था के हुन्छ, त्यहाँका नेपालीहरू चाहिँ अब चाहिँ अर्को तेस्रो मुलुक या भनौँ स्पेन या अन्य कुनै देशमा चाहिँ इटाली जानुपर्ने अवस्था पनि हो कि, किनभने तपाईँ स्पेनमा 2 वर्ष तपाईँले इलिगल भएर काम गर्दाखेरि कम्तीमा पनि तपाईँको टिआरसी पाइन्छ, त्यहाँको क्राइटेरिया काम पुरा गरेपछि तपाईँ टिआरसी पाइन्छ र तपाईँ घर आउन सकिन्छ भन्ने पनि त्यो पनि छ स्पेनमा चाहिँ। तर के भने 2 वर्ष बिताउन चाहिँ फेरि स्पेनमा गाह्रो हुन्छ। तर तपाईँ ग्रिसमा बस्दा चाहिँ तपाईँको महिनाको 1.5-2 लाख मजाले कमाउन सक्नुहुन्छ गाउँमा काम गर्दा, एग्रिकल्चर काम गर्दा। तर स्पेनमा चाहिँ काम गर्न, काम खोज्न, तपाईँको चाहिँ इम्पाद्रोमेन्तो बनाउन अलिक गाह्रो छ त्यहाँ रुमहरू खोज्नलाई। तर तपाईँ 2 वर्ष टिक्न सक्नुभयो भने चाहिँ तपाईँको पछिको चाहिँ राम्रो हुन्छ। मैले यसको भिडियोहरू पनि, मैले स्पेनको भिडियोहरू पनि अघिल्लो भिडियोहरू मैले बनाइसकेको छु। तपाईँ च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। तपाईँ स्पेनको बारेमा तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। आवश्यक पऱ्यो भने म स्पेनको अरू अरू भिडियोहरू पनि म तपाईँलाई बनाउने छु। र अहिले चाहिँ ग्रिसमा चाहिँ यो एउटा चाहिँ नराम्रो खबर पनि हो। र अब अप्रिल मेमा चाहिँ त्यहाँ नेपालको चाहिँ एम्बेसी जुन चाहिँ त्यो ग्रिस हेर्ने एम्बेसी चाहिँ अस्ट्रियाको भियनामा छ र भियनाको चाहिँ नेपाली एम्बेसीका साथ त्यहाँ चाहिँ पदाधिकारीहरू चाहिँ त्यहाँका चाहिँ एम्बेसडरहरू चाहिँ ग्रिसमा चाहिँ यदि कसैको पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने चाहिँ त्यहाँ जानुहुन्छ अरे भन्ने कुरा पनि आएको छ। यो आधिकारिक कुरा तपाईँलाई मैले भने। र ग्रिसको बारेमा अरू केही जानकारीहरू लिन चाहनुहुन्छ भने भिडियो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो यहाँलाई विशेष धन्यवाद दिँदै र भिडियोमा अन्य केही अन्य देशको बारेमा तपाईँलाई जान्ने चाहना छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।